चोली राम्रो पाल्पाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पाल्पाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हाकु पटासी।
अनि रमिता त एकदम लजाएर बसेकी छिन् क्यारे। के खानुभयो खाजा?
भात र लौका।
भात र लौका, लौकाको तरकारी होइन त?
तिम्रो आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्री हुन कति लुगा फेरे, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
ओहो, गीत कति राम्रो गीत है। पानको पातको कुरा आयो त्यहाँनिर। नितेश नाच्ने हो बाबु? नाच्न पनि पाइन्छ है यस्तो मिठो गीतमा। पछाडि दिदीले चाहिँ के दिनुभयो? मेवा हो, मेवा चाहिँ काटेर दिनुभएको छ होइन?
हे जापानबाट बहिनी आइन् मागिन् मलाई वाटर, नबुझेर दिएँ मैले काँचो कटर, नबुझेर दिएँ मैले काँचो कटर, नबुझेर दिएँ मैले काँचो कटर। हातमुख साबुन पानीले धुने अनि मास्क प्रयोग गर्ने।
मास्क खोइ त आज मास्कै छैन, भित्र राखेको छ है।
भित्र राखेको छु। हजुर।
दर्शक महानुभावहरू, अहिले हरेक बच्चालाई, बालबालिकालाई सबैलाई थाहा छ कोरोनाबाट बच्ने उपायहरू। साबुन पानीले चाहिँ 20 सेकेन्डसम्म चाहिँ हात धुनुपर्छ। घरभन्दा बाहिर निस्कन पर्यो भने मास्क लगाउनुपर्छ।
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
दिदीले गीत गाउँदै हुनुहुन्छ, तपाईँ पनि तयार भएर बस्नुहोस् अब गाउनुको लागि।
हुने खाने छोरी हुमा कमी छैन सम्पत्ति, बरु झाला उमेर यसै चाहिँदैन पिरती, हो कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया, दिउँसो सपना देख्न थाल्यौ दुल्हा राजा हुन माया।
ओहो, रवि ओडले गाउनुभएको गीत पनि मजाले राख्नुभयो, एकदम मिठो तरिकाले राख्नुभयो। नमस्कार, म हुँ मिलन विष्ट। हामी छौँ यतिखेर पुजा देवकोटाको घरमा छौँ। हामीसँग जुम्बो टिम नै छ, समीक्षा, नितेश, त्यसपछि रमिता र पुजा देवकोटा। सबैको अनुहारमा चहकता छ। लकडाउनले गर्दा बालबालिकाहरू निकै फुर्सदिला भएका छन्। घरमा चाहिँ खेल्ने समय प्रशस्तै छ, तर पढ्नको लागि भने स्कुल खुल्न सकिरहेको छैन, स्कुलमा नयाँ भर्ना हुन सकिरहेको छैन। बालबालिकाहरू देशका कर्णधार हुन्। पछिल्लो समयमा निकै भाइरल भएकी बाल गायिका हुन् पुजा देवकोटा। पुजा देवकोटालाई तपाईँहरूले चाहिँ देश विदेशको हरेक कुना कन्द्राबाट निकै माया गर्नुभएको छ। मलेसिया, कतार, दुबई, त्यसै गरी कुवैत, अमेरिका, क्यानाडा, रसिया, त्यसै गरी जापान, अस्ट्रेलिया र अमेरिकाबाट पनि तपाईँहरूले धेरैले चाहिँ बारम्बार पुजा देवकोटाको बारेमा चाहिँ टिका टिप्पणी गर्दै आउनुभएको छ। पुजा देवकोटाले गाएका गीतहरूमा चाहिँ कमेन्ट गर्दै आउनुभएको छ। आजको यो भिडियो पनि निकै राम्रो, निकै रोचक र निकै मनोरञ्जनपूर्ण रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आजको यो श्रृङ्खलालाई निकै रमाइलो बनाउने हामी प्रयास गरिरहेका छौँ। भिडियो बढीभन्दा बढी सेयर गर्नुहोला। पुजा देवकोटाको पछिल्लो अपडेट, पछिल्लो लेटेस्ट आजको यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र आजसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामी छौँ पुजा देवकोटाको घर लम्की, कैलालीको लम्की बजारबाट उत्तरतर्फ रहेको छ घर। घर जस्ताले छाएको छ, एकदम गर्मीले हफहप्ती भएको छ।
विदेशमा हुने दाजुभाइहरू पनि यतिखेर निकै आत्तिनुहुन्छ, आत्तिनु पनि भएको छ। कोरोनाले गर्दाखेरि घर कसरी जाउँ भन्ने खालको मनमा सन्तास छ। नेपालमा मात्र आज दुईजना कोरोनाबाट दुईजनाको मृत्यु भएको छ। यो दुःखद घडीमा चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सहयोगको अपिल गर्नुभन्दा पनि तपाईँहरू जहाँ हुनुहुन्छ विदेशमा, तपाईँहरू नेपाल फर्किनुहोस्। नेपाल सरकारले ठोस नीति ल्याओस् र नेपाल फिर्ता गरोस् विदेशमा बसेका दाजुभाइहरूलाई। वैशाख जेठको यो टन्टलापुर घाममा आज हामीसँग पुजा देवकोटाको जुम्बो टिम छ। सबैलाई होलसेलमा स्वागत गरेँ है मैले।
धन्यवाद।
उतातिर अझ एकजना थपिनु भयो, हाम्रो चाहिँ नयाँ चाहिँ मेम्बर थपिनु भएको छ यो जुम्बो टिममा चाहिँ। उताको नानीको नाम के हो तिम्रो?
नाम के हो रे?
नाम भन त बाबु, नाम के हो तिम्रो?
मनिषा।
मनिषा। मनिषाजी पनि थपिनु भएको छ है हाम्रो टिममा। मनिषा, त्यसपछि समीक्षा, नितेश, रमिता र पुजा देवकोटा। पुजा, के छ हालखबर? लकडाउन छ देशमा, यतिखेर बन्द छ, पसलहरू खुलेका छैनन्, स्कुलहरू बन्द छन्, जताकतै बन्द छ। यो बन्दमा चाहिँ घरमा कतिको छ, के छ? मम्मी सन्चै हुनुहुन्छ?
सबै सन्चै हुनुहुन्छ।
दिदी कता जानुभयो?
उता जानुभएको छ।
उता भन्नाले
यहाँनिर
नजिकै हुनुहुन्छ, नजिकै वाइफाई छ।
हजुर
वाइफाईमा चाहिँ युट्युबमा के आयो त भनेर चाहिँ सो हेर्न जानुभएको हो।
हजुर,
रमिता र चाहिँ पुजा निकै मिल्ने हो कि ठुलो दिदीसँग चाहिँ मिल्ने गरिन्छ घरमा चाहिँ? कोसँग बढी मिल्ने, दिदीसँग या बहिनीसँग?
बहिनीसँग।
बहिनीसँग। तब त बहिनीले साथ दिएकी छिन् होइन?
हजुर।
बहिनीको हाँसो मिठो। उता नितेशको के छ हालखबर? ठिक छ? कम बोल्नेमा है, अलिक कम बोल्नुहुन्छ उहाँ चाहिँ। समीक्षा चाहिँ म कतिखेर बोल्न पाउँछु भनेर आत्तिनु पनि भएको छ क्यारे। ठिक छ समीक्षा हालखबर? मनिषाको के छ हालखबर? ठिक छ, सबैको ठिक छ रे हालखबर पनि एकदम झकास छ, एकदम चकाचक छ। अब लकडाउन छ यतिखेर, दर्शकहरू विदेशमा हुनुहुन्छ भने एकदम फुर्सदिलोमा हुनुहुन्छ होला, कोरोनाको सन्तासमा हुनुहुन्छ, जोगिएर बस्नुहोला, कोरोनाबाट बचेर बस्नुहोला। गीतै राख्छौँ हामी आज। पुजाले निकै मिठा गीत गाउनुहुन्छ नि त होइन? सबैले साथ दिनुपर्छ है। ल पुजा, एउटा गीत राख्नु पर्यो यतिखेर, दर्शकहरू पनि हामीलाई सुन्नको लागि हेर्नको लागि एकदम तयार हुनुहुन्छ।
चोली राम्रो पालपाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, चोली राम्रो पालपाले ढाकाको, हेराइ राम्रो मायालु आँखाको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर, ख्याल माया लाग्दैन हो तिम्रै हजुर, न्यानोमा न्यानो पश्मिना बर्को काठमाडौँ सहरको, ल्याइदेऊ न साइला हाकु पटासी।
ओहो, यो गीत यति राम्रो तरिकाले गाउनुभयो कि हाम्रो नितेशजी त उठेर नाचौँ नाचौँ भन्ने त तयार हुँदै हुनुहुन्थ्यो क्यारे। नितेश बाबुलाई नाच्न मन पनि लाग्यो, उता मनिषाले पनि मेरो पालो आउने होइन कि भन्ने खालको भइरहेको छ होला। समीक्षा अनि त्यसै गरी मनिषा, रमिता र नितेश पुजाजीलाई आज साथ दिँदै हुनुहुन्छ। उहाँहरूको चाहिँ टिम छ हामीसँग, यो जुम्बो टिमको कुराकानी हामी गर्नेछौँ। मनिषालाई सोध्छौँ है, मनिषाले चाहिँ खाजा खायो? खानुभयो? के खानुभयो खाजा?
भात र दाल।
भात र दाल खानुभएको। समीक्षाले खाजा के खानुभयो?
भात र दाल।
भात र दाल खानुभएको। अनि नितेश, ओहो, नाच्नको लागि त अघि एकदम हतारमा हुनुहुन्थ्यो क्यारे होइन?
भात दाल।
भात दाल खानुभयो, मिठो थियो, मिठो थियो है। अनि रमिता त एकदम लजाएर बसेकी छिन् क्यारे। के खानुभयो खाजा?
भात र लौका।
भात र लौका, लौकाको तरकारी होइन त? पुजा, खाजा भयो? दर्शक महानुभावहरू, हामी मध्याह्नमा छौँ, निकै टन्टलापुर घाम छ यतिखेर। यो टन्टलापुर घाममा चाहिँ जस्ताको छानोले छानो रहेको पुजाको घरमा हुनुहुन्छ, पुजाको मम्मी हुनुहुन्छ, दैलोमा बस्नु भएको छ। पुजाको दिदी चाहिँ यतिखेर हुनुहुन्न, उहाँ चाहिँ वाइफाई भएको ठाउँमा युट्युब हेर्न जानुभएको छ। र हामीसँग आज पुजा देवकोटाको जुम्बो टिम छ, नितेशजी हुनुहुन्छ, मनिषा, समीक्षा, रमिता हुनुहुन्छ। सबैजनाको अनुहारमा खुसी छ, खेल्ने समय पाउनु भएको छ, तर पढाइ भने हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, पुजा देवकोटाको यो पछिल्लो एकदम ताजा कुराकानी, उहाँसँग गरिएको कुराकानी र उहाँले पछिल्लो समयमा के गर्दै हुनुहुन्छ त एकदमै बढीभन्दा बढी जानकारी र उहाँले गाउनुभएका गीतहरू पनि यहाँ तपाईँहरूमाझ हामी पेस गर्दैछौँ।
भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला, सकिन्छ नकाटेर हेर्नुहोला। पुजा देवकोटाको बारेमा चाहिँ धेरै धेरै कुरा, धेरै थोरै कुराहरू आज अझ राख्नेछौँ हामी। पुजा, स्कुल त अहिले बन्द छ होला, नयाँ भर्ना भएको छैन, साथीहरूसँग कुराकानी हुन्छ?
हुन्न आजकल।
हुन्न है, भेटघाट हुन्छ होला, नजिक नजिककोसँग त हुन्छ होला नि त।
हजुर।
ए, घरमा चाहिँ रमिताले जिस्काउँछ कि पूजालाई बढी दिदीले जिस्काउनुहुन्छ?
दिदीले।
के भन्नुहुन्छ, के भनेर जिस्काउनुहुन्छ? नक्कली भन्नुहुन्छ हो?
नै।
के भन्नुहुन्छ त अनि? के भनेर जिस्काउनुहुन्छ उहाँले?
मोटी।
मोटी भनेर होइन? पूजालाई मोटी भन्न पाइन्छ त? पाइँदैन नि। पुजा 11 वर्षकी भइन्। 11 वर्षीय पूजाको स्वर निखारिँदै गएको छ, मिठो गाउँछिन् गीत, अझै राम्रो हुँदै गएको छ। पूजालाई हामी बजार खुल्ला छैन, हुन त यतिखेर लकडाउन छ, सहयोग गर्ने हेतुले हामी आएका थियौँ र दसैँमा हामीले सहयोग पनि गरेका थियौँ, अझै सहयोग गर्छौँ हामी। पूजाको भविष्य सुनौलो छ, अझै भविष्य सुखद र सफल भविष्यको लागि कामना पनि गर्छौँ र यो हाम्रो एउटा बाचा पनि हो, गर्दै आएका पनि छौँ। गीतै राखौँ पुजा, मिठो गाउनुहुन्छ नि त, एउटा गीत फेरि राखिदिनुहोस्।
हुन्छ।
लकडाउनमा त मजाले सुन्नुभयो होला नि त होइन र? एफएम सुन्न पाइयो, रेडियो सुन्न पाइयो, मोबाइलबाट चाहिँ सुन्न पाइयो, युट्युबमा हेर्न पाइयो, मजाले सुन्न पाउनु भएको छ, धेरै गीतहरूको म्युजिक भिडियो हेर्न पाउनु भएको छ। राख्नुहोस् कुनै एउटा मिठो गीत फेरि।
हुन्छ। तिम्रा आँखा लोभी रहेछन् हेरिहाल्यौ के रे, मैले पनि राम्री हुन कति लुगा फेरे, पानको पत्ता छ नारायण पानको पत्ता छ, मेरो मन त तिमीमै तिम्रो कता छ, मेरो मन त तिमीमै तिम्रो कता छ।
ओहो, गीत कति राम्रो गीत है। पानको पातको कुरा आयो त्यहाँनिर। नितेश नाच्ने हो बाबु? नाच्न पनि पाइन्छ है यस्तो मिठो गीतमा। पछाडि दिदीले चाहिँ के दिनुभयो? मेवा हो, मेवा चाहिँ काटेर दिनुभएको छ होइन। अब रमिताले खोइ त अब दिदीसँगै गाउने भनेर चाहिँ अघि हामीलाई बाचा गर्नुभएको थियो, गाउनु परेन? राखौँ त दुई लाइन जति।
हे बाहाराई भने गीत गाएकी छु, बालाई कोत्न टिका पुराकी छु, फुली नाखैमा हजारौँ सपना मेरो आँखैमा, ऐ गुरु हजारौँ सपना मेरो आँखैमा।
आम्मामामा, कति मिठो गाउनु भएको। पूजाको बहिनी पनि गाउनमा माहिर हुनुहुन्छ है। यो आवाज अझै घन्किन्छ बिस्तारै। किन त्यो नाकमा चाहिँ चोट लागेको छ? कसले कोपारेको हो? कसले कोपारेको रमिता?
उहाँ तारमा गएको।
ए, तारमा चाहिँ तार छ पूजाको घर अगाडि चाहिँ काँडे तार छ, त्यो तार ओहोरदोहोर गर्दाखेरि चाहिँ नाकमा घाउ लागेछ रमिताको चाहिँ। नितेश चाहिँ बोल्ने पक्षमा छैन यतिखेर चाहिँ नितेशले मेवा खाँदैछन्। समीक्षाले गाउने हो, गाउनु पर्यो नि त अब पूजाको जुम्बो टिममा आउनु भएको छ आज होइन। ल दुई लाइन जति गाइदिनुपर्छ है समीक्षा, धेरैले माया गर्नुहुन्छ नि त हामीलाई। लु राखौँ त, दुई लाइन राख्नु पर्यो नि त। साथीहरू छन्, मनिषा चाहिँ एकदमै लजाएर बस्नु भएको छ, उहाँले पनि गाउनुहुन्छ अहिले। खोइ राखेको, लाज मान्नु भएन नि त। मनिषा गाउँछ होइन है, मनिषाले गाउँछ। आऊ आऊ अगाडि, नगाउने, लाज मान्नेपछि त कसरी कुरा हुन्छ त हाम्रो। रमिताले गाइन्, पुजा त गाइ नै रहेकी छिन्। गीतै राखौँ पुजा। यतिखेर देशभरि लकडाउन छ, लकडाउनमा पनि अझ आज मात्र कोरोनाबाट दुईजनाको मृत्यु भएपछि अझ विशेष गरी कडाइ गरिएको छ, सुरक्षा निकायले अझै कडाइ गरेको छ। त्यो हुनाले गर्दा हामी फुर्सदिला पनि छौँ। गीतै राखौँ, नयाँ नयाँ गीत राखौँ है हामी यसपालि।
हे दिदी बहिनी दाजुभाइ हजुरआमा हजुर बाउ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ, टिको टालो लगाएर फिल्म हेर्न जाऊ। हे जापानबाट बहिनी आइन् मागिन् मलाई वाटर, नबुझेर दिएँ मैले काँचो कटर, नबुझेर दिएँ मैले काँचो कटर, नबुझेर दिएँ मैले काँचो कटर।
काँचो कटर, कटर खानु भएको छ पाकेको? मिठो हुन्छ नि होइन?
हजुर।
काँचो कटर दिनुभयो भन्ने गीतमा चाहिँ उद्धृत गरे जस्तै गरी खानु भएको छ कटर रमिताले? खाएको छ, मिठो हुन्छ है। समीक्षाले चाहिँ बोल्नै छोड्नु भयो नि फेरि, किन लजाउनु भएको हो?
लाज मानेर त भएन नि, नितेश त फरार हुनुभयो क्यारे यतिखेर। नितेश टिमबाट बाहिरिनु भएको छ। यो जुम्बो टिम छ, जुम्बो टिममा जोइन गर्न पनि पाउनुहुन्छ है कोही नयाँ मेम्बरले। फेरि कोही नयाँ मेम्बर आउन चाहनुहुन्छ भने आउनुहोस्, लाज नमानिकन आउनु पऱ्यो नि होइन र? पूजा, जस्तो लकडाउन छ, घरमा चाहिँ मम्मीले मिठो मिठो पकाएर खिलाउनुहुन्छ, के पकाउनुहुन्छ खासमा मम्मीले बिहानतिर?
भात र दाल अनि चटनी।
भात दाल मात्रै हो?
चटनी।
ए, अचार पनि हुन्छ। के को अचार?
चटनी पिसेर।
पिसेर टमाटरको अचार पिस्नुहुन्छ।
हजुर।
घरमा बाख्राहरू पनि छन् क्यारे कि छैन बाख्राहरू?
छ।
बाख्राहरू चराउन जानुहुन्छ तपाईँ?
नै।
जानुहुन्न, गोठालो होइन? को जान्छ बाख्रा चराउन?
मम्मी।
मम्मी जानुहुन्छ। मम्मीले कत्रो दुःख गर्नुभएको छ छोरीको लागि, एकदमै दुःख उठाउनु भएको छ, एकदमै ठुलो भूमिका छ मम्मीको चाहिँ। मम्मीले चाहिँ दुःख गर्दै आउनुभयो पूजाको लागि, सबै छोरीको लागि र छोराको लागि पनि। यो दुःख सधैँभरि रहिरहन्छ उहाँको, यो दुःख सबैले बुझिदिनु पनि पर्छ। आमा भएको हिसाबले मिठो मिठो मसिनो खिलाउनुहुन्छ, हुर्काउनुहुन्छ, दुःख खेप्नुहुन्छ, पीडामा बहकिनुहुन्छ र आफ्नो सन्तानलाई कसरी सुख दिन सकिने हो त्योतर्फ सोच्नुहुन्छ। मम्मीले चाहिँ रमितालाई बढी माया गर्ने कि पूजालाई माया गर्ने बढी? रमिता भनिदेऊ त, कसलाई बढी माया गर्नुहुन्छ मम्मीले?
सबलाई। दिदीलाई।
कुन दिदीलाई?
पूजा।
ए, पूजालाई हो? लौ न नि, भएन नि त यो त, ठुलो दिदी पनि हुनुहुन्छ नि त। दिदी पूजालाई मात्र माया गर्ने हो? गीत गाउनुहुन्छ भनेर हो कि कसो? गीत गाउँछिन् पूजाले भनेर माया गर्नुभएको हो धेरै हो?
थाहा छैन।
थाहा छैन। कस्तो दोधारे प्रश्न गरेँ र मैले चाहिँ आन्सर पनि त्यस्तै आयो। गीतकै कुरा गरौँ, गीतै राखौँ आज हामी। गीत आधुनिक गीत पनि गाउनुभएको छ, दोहोरी पनि गाउनुहुन्छ। काठमाडौँ गएर चाहिँ आइसके पछाडि धेरैले माया पनि गर्नुभयो पूजालाई होइन? साथीहरूले चाहिँ ओहो पूजा त काठमाडौँ गएर आयो, गीत गाउने भइसकेछ, के के भन्नुहुन्छ गाउँघरको छरछिमेकको दाजुभाइहरूले, अङ्कल आन्टीहरूले चाहिँ पूजालाई?
राम्रो छ गीत यसपालिको भन्नुभयो।
नयाँ गीत आएको छ पूजाको?
हजुर।
कुन गीत आएको छ पूजाको? सुनौँ न यतिखेर हामी पनि
म नेपालकी छोरी।
राखौँ न त, कति मिठो छ नि त गीत, धेरैले माया पनि गर्नुभएको छ।
हुन्छ। पहेँलो पुरो फुलेको छ बारीभरि तोरी, पहेँलो पुरो फुलेको छ बारीभरि तोरी, त्यो फुलभन्दा झनै राम्री म नेपालकी छोरी हजुर, म नेपालकी छोरी, म नेपालकी छोरी, म नेपालकी छोरी हजुर, म नेपालकी छोरी। गाउँछु गीत लाउँछु प्रीत हिमाल वारिपारी, नेपालको नाम राखी डुल्छु संसारभरि, शिरमा रिबन लगाउँछु चट्ट कपाल कोरी, फुलझुलाले गुराँस झैँ म नेपालकी छोरी हजुर, म नेपालकी छोरी।
दर्शक महानुभावहरू, पूजा देवकोटाको स्वर अझै मिठो बन्दै गइरहेको छ, माझिँदै गइरहेको छ, निखारिँदै गइरहेको छ। म नेपालकी छोरी युट्युबमा चाहिँ आइसकेको पनि छ, पूजा देवकोटाले गाउनुभएको होइन? तपाईँहरूले चाहिँ सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। माया गर्नुहोला, सपोर्ट गर्नुहोला। तपाईँहरू पनि, हामीलाई थाहा छ तपाईँहरू पनि यतिखेर दुःखमा हुनुहुन्छ, निकै अप्ठ्यारोमा हुनुहुन्छ, तपाईँहरूलाई पनि निकै समस्याहरूले गाँजिरहेको छ। यो दुःखद घडीमा, यो एकदम विषम परिस्थितिमा तपाईँहरूले चाहिँ पूजा देवकोटाको माया साथ सपोर्ट, पूजा देवकोटाले दिने माया साथ सपोर्ट अझै थपिँदै गइरहेको छ भन्ने पनि हामीले अनुभूति गरेका छौँ, आभास गरेका छौँ। समीक्षाले गाउने हो गीत? नगाउने मात्रै होइन, सुन्ने मात्रै हो? अब रमिताले राख्छ नि त गीत, के भएर दिदीबहिनीको पालै पालो आज राख्नुहोस् ल।
कस्तो हो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो।
लौ न नि, कस्तो माया तिमीसँग बस्यो, माया प्रेमको कुरा पो उठ्न थाल्यो त फेरि। रमिताको साथीहरू पनि धेरै छ क्या हो? हो छ
छ।
साथी, मिल्ने साथी, एकदम नजिकको मिल्ने साथी को हो र? रमिताको एकदम मिल्ने साथीको नाम भन्नुपर्दाखेरि चाहिँ
सुनिता अनि सरिता।
के नाम भन्नुभएको?
सुनिता।
ओहो, साथीहरू धेरै भएर पनि एकदम मस्किनु भएको छ, हल्का हल्का लजाउनुहुन्छ रमिता, पूजा देवकोटाको बहिनी। रमिता र पूजा देवकोटाको कुराकानी कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला। यो सेयर तपाईँको पूजालाई गर्ने सहयोगको रूपमा हामी लिनेछौँ। पूजा, अब के छ पछिल्लो, अब के नयाँ त्यस्तो आउँदैछ गीतहरू?
दुईटा अझै आउनु छ गीत, आएको छैन।
ए, दुईवटा गीत आउने क्रममा छ।
हजुर।
कसले चाहिँ खासमा चाहिँ तपाईँलाई चाहिँ अफर गर्नुभएको? अब आउने दुईवटा गीतहरू कसको हो? तपाईँले गाउने कसको शब्द हो? कसले चाहिँ बजारमा ल्याउँदै हुनुहुन्छ युट्युबमा चाहिँ?
बसन्त सापकोटा बाबाको एउटा गीत अनि मेलिना राई दिदीसँग, अनि अर्को चाहिँ दादा, एउटा दादाले गीत दिनुभएको थियो। दादा
ए, बसन्त सापकोटा सरको र मेलिना राईसँग तपाईँले एउटा गीत गाउँदै हुनुहुन्छ अब छिट्टै नै होइन? अब लकडाउन खोले पछाडि।
नै गाइसके, रेकर्ड भइसक्यो।
ए, रेकर्ड भइसकेको छ, जस्ट भिडियो आउनु बाँकी छ।
हजुर
भिडियो छिट्टै आउँछ युट्युबमा चाहिँ। फोन हुन्छ बसन्त सापकोटासँग?
हुन्छ।
बसन्त सरले के भन्नुहुन्छ? लकडाउनमा फोन भयो कि पहिल्यै भएको फोन?
अस्ति भर्खर।
ए, भर्खरै फोन भएको।
हजुर।
के भन्नुहुन्छ उहाँले चाहिँ, बसन्त सरले चाहिँ पूजा के छ खबर, कहिले काठमाडौँ आउँछौ भन्नुहुन्छ हो? के भन्नुहुन्छ त अनि?
नै राम्रोसित बस्नु, बाहिर नजानु हुनुहुन्छ।
ए, राम्रोसँग बस्नु, बाहिर नजानु भन्नुभएको हो।
हजुर
कोरोनाको बारेमा कतिको थाहा छ पूजालाई?
थाहा छ।
थाहा छ है।
हजुर।
कोरोनाबाट बच्नको लागि हामीले के के गर्नुपर्छ पूजा?
हातमुख साबुन पानीले धुने अनि मास्क प्रयोग गर्ने
मास्क खोइ त आज मास्कै छैन, भित्र राखेको छ है।
त्यही राखेको छु। हजुर।
दर्शक महानुभावहरू, अहिले हरेक बच्चालाई, बालबालिकालाई सबैलाई थाहा छ कोरोनाबाट बच्ने उपायहरू। साबुन पानीले चाहिँ 20 सेकेन्डसम्म चाहिँ हात धुनुपर्छ। घरभन्दा बाहिर निस्कन पर्यो भने मास्क लगाउनुपर्छ। दर्शक महानुभावहरू, तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ? नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन प्रदेशबाट, कुन स्थानीय तहबाट र कुन जिल्लाको चाहिँ गाउँ टोल छरछिमेकबाट हामीलाई चियाइरहनु भएको छ? नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ? जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, कोरोनाबाट मुक्त रहेर कोरोनाबाट बच्ने उपायहरू पहिलाएर रहनुहोला, बस्नुहोला, स्वस्थ रहनुहोला, ह्याप्पी रहनुहोला। यतिखेर चाहिँ लकडाउन छ नेपालमा, विश्वभरि पनि कोरोनाको सन्तास फैलिरहेको छ। पूजा गीतै राख्नु पर्यो, गीतै कुराकानी सँगसँगै गीत पनि हामीले बिच बिचमा पस्किरहेका छौँ। पूजाले गाएका गीतहरू, पूजाले अब गाउने, अब आउने गीतहरू पनि गाइरहनु भएको छ र अन्य अग्रज कलाकारको गीत पनि गाइरहनु भएको छ। आज पूजाले कुन गीत राख्नुहुन्छ अब?
यतै छु म गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर, गा छैन लङ्कामा, किन बसौ राम जस्तै शङ्कामा, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
चौतारीको बर निकै मिठो गाउनुभयो। यो गीत निकै चर्चित पनि रहेको छ र पूजा देवकोटाले गाउने गीतहरू प्रायः दोहोरी गीत नै छ है, बढी जस्तो बढी सुन्नुहुन्छ दोहोरी गीतहरू, नयाँ पुराना सबै खाले सुन्नुहुन्छ। कतिको छ घरमा चाहिँ यताउति, घरमा कतिको टाइम छ र हजुरले चाहिँ युट्युब हेर्ने समय या त कतिको हेर्न पाइरहनु भएको छ अहिले युट्युब?
धेरै।
धेरै हेर्नुहुन्छ है युट्युबमा चाहिँ।
हजुर।
अहिले यतिखेर फुर्सदिलो पनि हुनुहुन्छ नि त होइन, लकडाउन छ, बन्द छ स्कुलहरू।
हजुर।
अनि मम्मीसँग चाहिँ जङ्गल जाने कतिको सहयोग गर्नुभएको छ? दाउरा ल्याउन, गोठालो जाँदाखेरि होस्, बिहानतिर किचनमा खाना पकाउँदाखेरि होस्, केही सहयोग गर्नुभएको छ हजुरले? सहयोग गर्ने गर्नुभएको छ हजुरले?
हजुर। हजुर।
छ है। के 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 काममा सहयोग गर्नुहुन्छ हजुरले?
खाना पकाउने।
खाना पकाउन आउँछ? ओहो, खाना पकाउन आउँछ है पूजालाई।
हजुर।
खाना चाहिँ पकाउँदाखेरि दाल तरकारीहरू होइन मिठो बनाउनुहुन्छ, अचार पिँध्न पनि आउँछ सिलौटोमा चाहिँ हो?
हजुर। हजुर। हजुर।
रमितालाई चाहिँ आउँछ?
पिठो मिच्न आउँछ।
ओहो, पिठो मिच्न आउँछ उहाँलाई। राम्रो कुरा हो, जस्तो जेसुकै काम भए पनि सिक्नुपर्छ, हामीले सिक्ने कुराहरूमा पछि हुनुहुन्न। मनिषा नजिक नजिक आउनु भएको छ, मनिषाले पनि गाउनुपर्छ अब दुई लाइन जति गीत। अघिदेखि मान्छे सबै आँटिए क्या, को कता गए कता गए होइन, नितेश नै भाग्नुभयो नि त। अब मनिषाले गाउनुहुन्छ र त आउनुभयो नजिक, दुई लाइन जति गाइदिनुहोस् त। तपाईँ साथी हो कि होइन पूजाको हो नि? लु राखौँ त। के भएको खोइ त नराख्ने। दर्शक महानुभावहरू, आज जुम्बो टिममा छौँ हामी यतिखेर, मनिषा, समीक्षा अनि त्यसै गरी रमिता, पूजा।
लगायत चाहिँ 4-5 जना बालबालिकासँग आज कुराकानी गरिरहेको छु। फुर्सदमै छौँ हामीहरू, लकडाउनमा छौँ। रिस्क मोलेर हामी पुजा देवकोटाको घर लम्की स्थित जोस लम्की बजारबाट उत्तरतर्फ रहेको घरमा पुग्यौँ। जस्ताको सानो घर छ, एकदमै गर्मी हुन्छ अब। पुजा देवकोटाको मम्मी अनि सानो भाइ, पुजा देवकोटाको दिदी र बहिनीसँग हामीले भेट्यौँ, कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्छ, जस्तो लाग्छ जे लाग्छ कमेन्ट चाहिँ गर्नुहोला है। तपाईँहरूसँग हामी छौँ, हामीसँग तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको माया साथ सपोर्टको निकै खाँचो छ अझै पनि पुजा देवकोटालाई। पुजा देवकोटाले फेरि पनि गीत गाएरै सुनाउनुहुन्छ, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। नयाँ गीत राख्नुहुन्छ कि पुरानो राख्नुहुन्छ? अब
गोजीमा दाम छैन तिम्रो, गोजीमा दाम छैन, गोजीमा सुकुन नहुने मान्छे केही पनि काम छैन। साउने झरी सकिएपछि खाहारी उलेको, साउने झरी सकिएपछि खाहारी उलेको, गोजीमा सुकुन नहुने मान्छे के खान कुर्लेको, गोजीमा सुकुन नहुने मान्छे के खान कुर्लेको।
गोजीमा दाम छैन भन्नुभयो नि है। हुन त यतिखेर लकडाउन छ, गोजीमा दाम कसको पो छ र, यहाँ ब्याङ्कहरू पनि बन्द छन् र आउने ठाउँ पनि छैन, पैसा आउने ठाउँ पनि कसैको छैन अहिले। न व्यापार व्यवसाय बढेको छ न कामकाज छ। गोजीमा दाम छैन भन्ने गीत पनि समसामयिक रहेको छ। गीतै राखौँ आज कन्टिन्यू। अब दुई चारवटा गीत अझै हामी सुन्छौँ, यतिखेर राख्छौँ पुजाको मिठो आवाजमा है त।
बात गर्न साह्रै सिपालु अल्लाह रे उठिटो, हतार छैन हामीलाई पिरती लाउन छिटो, कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, ओहो कसले कुरा लगाइदियो एकको दुई बनाइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो, एकान दुई कान एकान दुई कान मैदान भइदियो।
कसले कुरा लगाएको हो थाहा छ? धेरै चकचक गर्ने, धेरै कुरा लाउने पनि त तिमी होला नि घरमा, होइन? हो रमिता? मनिषा चाहिँ एकदमै, म मनिषासँग कुरा गर्दिनँ है, अघि त्यत्रो रिक्वेस्ट गर्दाखेरि पनि गीत गाउनु भएन, घरमा चाहिँ गाउनुहुन्छ भन्ने कुरा सुने हामीले पनि। समीक्षा त बोलेको बोल्नै होइन, फेरि खालि हेरी मात्र राख्ने मात्रै हो। किन कम बोलेको, खास बोल्नै चाहनुहुन्न त। यता बहिनीको नाम
सरस्वती।
सरस्वती है। फेरि नयाँ थपिनु भयो है फेरि हाम्रो चाहिँ जुम्बो टिममा चाहिँ सरस्वती छिन्, समीक्षा, त्यसै गरी चाहिँ मनिषा, यतातिर रमिता अनि पुजा देवकोटा। पछिल्लो समयकी भाइरल बाल गायिका हुनुहुन्छ पुजा देवकोटा। पुजा देवकोटाका थुप्रै भिडियोहरू यहाँले हेरिसक्नु भएको छ, विगतमा माया पनि गर्नुभएको छ र सहयोग पनि गर्नुभएको छ। र अब दुईटा गीतहरू उहाँको आउने क्रममा छ। भिडियो रेकर्डिङ अडियोको भइसकेको छ, तर भिडियो भने आउनु बाँकी छ। लकडाउनले गर्दा आउन सकिरहेको छैन। माया गर्नुहोला, तपाईँहरूको माया साथ सपोर्ट अझै चाहिएको छ पुजा देवकोटालाई। पुजा देवकोटालाई हामी पनि सहयोग गर्छौँ र गर्दै पनि आएका छौँ। पुजा देवकोटाको आवाज अझै निखारिँदै गएको छ। अब गीत राखौँ हामी, कन्टिन्यू तिनवटा गीत सुन्छौँ है त। धेरै सुन्न पाउनु भएको छ नि त अहिले लकडाउनको बेलामा चाहिँ युट्युबमा मजाले बेलुका सुन्न सकियो, बिहान सुन्न सकियो होइन?
ठुलै कुरा गर्यौ नि गर्न त गाह्रै पर्ला यो सिउँदो भर्न त, माया बिरानी बिस्तारा माया ओझालाई सम्झेर च्याप्छौ सिरानी।
ओहो, रोमान्टिकल गीत पनि सुन्नुहुँदो रहेछ। दोहोरी गीतहरू त्यत्तिकै गाउनुहुन्छ, आधुनिक पनि त्यत्तिकै गाउनुहुन्छ, लोकपप पनि त्यत्तिकै गाउनुहुन्छ। पुजाले चाहिँ, पुजा देवकोटालाई मनपर्ने गायिका को हो चाहिँ नेपाली साङ्गीतिक फाँटमा? को हुनुहुन्छ नेपाली गायिकामा मनपर्ने?
मेलिना राई।
मेलिना राई होइन? को मनपर्छ तपाईँलाई?
हजुर।
गायकमा चाहिँ को मनपर्छ हजुरलाई?
रवि।
रवि ओड।
हजुर।
ए, रवि ओड र चाहिँ मेलिना राई चाहिँ मनपर्छ हजुरलाई। रवि ओडको गीतहरू धेरै सुन्नुहुन्छ हो?
हजुर। हजुर।
राखौँ न त देखेर हामी रविजीले गाउनु भएको गीत भनिहाल्नुभयो। किन लजाउनु भएको रमिताजी? दिदीले गीत गाउँदै हुनुहुन्छ, तपाईँ पनि तयार भएर बस्नुहोस् अब गाउनको लागि।
हुने खाने छोरी हुमा कमी छैन सम्पत्ति, बरु झाला उमेर यसै चाहिँदैन पिरती। हो कोही मर्दको आँट छैन यो छोरीलाई छुन माया, दिउँसो सपना देख्न थाल्यो दुल्हा राजा हुन माया।
ओहो, रवि ओडले गाउनुभएको गीत पनि मजाले राख्नुभयो, एकदम मिठो तरिकाले राख्नुभयो। रमिताको पालो आयो है अब, तिम्रो अघिदेखि गीत दिदीको सुनिरहनु भएको छ होइन, अब गाउनु पनि त पऱ्यो नि।
भिलेन भिलेनै जाउन् सबलाई साइड लाइन्छ, नजिक सर नमान्ने डर।
ओहो, तपाईँ जहिले नि साइड लाउने कुरा मात्रै आउँछ है, कहिले मायाको कुरा पनि बढी आउँछ। हाम्रो रमिताजीले चाहिँ रमितै गर्नुहुन्छ, कुराकानी पनि मिठो, लजाउनु पनि हुन्छ, चकचक पनि गर्नुहुन्छ जस्तो लाग्यो मलाई। घाउ पनि बनाउनु भएको छ, नाकभरि घाउ छ। झगडा गर्ने तर्खरमा हुनुहुन्छ जस्तो लाग्यो। समीक्षाले किन झगडा गरेको फेरि बेकारमा चाहिँ? मनिषासँग झगडा गर्ने गीत चाहिँ नगाउने, यो भएन नि। सरस्वतीले गाउनुहुन्छ गीत है, अलिकति अरूभन्दा पनि ज्ञानी हुनुहुन्छ नि त, राख्नुहोस् न दुई लाइन जति। ल अलि यता आउनुहोस् ल, कोही उहाँलाई दिनुहोस् त पालो, ल गाइदिनुहोस्।
माछीले खाने गोलीको ल्याउ, आइमा त कान्छी तिम्रो छेउ, सँगसँगै हासिल गरौँला, पिरतीको ढुङ्गा तरौँला, चाहिँदैन हिरा चाहिँदैन मोती चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
अब यस्तो छ हाम्रो सङ्गत। पूजाको सङ्गत गरेपछि सबै बालबालिकाहरू, सबै साथीहरू गाउनमा चाहिँ माहिर भएका छन्। सरस्वतीले पनि मिठो गीत राख्नुभयो, नराख्ने पनि छन् यहाँनिर, अलिअलि सुन्नेहरू पनि आएका छन् हाम्रो टिममा चाहिँ, जस्तो कि समीक्षा र मनिषा चाहिँ गीत सुन्ने मात्र र पूजालाई साथ पनि दिनुहुन्छ साथीको रूपमा चाहिँ। रमिताले त रमिता देखाउनु भएको छ क्यारे गीत गाएर नि, अनि पूजाले नि मिठो गीत गाइदिनु भएको छ आज। दर्शकहरू कस्तो लाग्यो कि कस्तो लाग्यो, दर्शक महानुभावहरू कमेन्ट चाहिँ गर्नुहोला र भिडियो सेयर गर्नुहोला। भारतको विभिन्न कुनाबाट पनि तपाईँहरू हामीलाई हेरिरहनु भएको छ, बेङ्गलोरबाट, हैदराबादबाट, गुजरातबाट, अनि त्यसै गरी राजस्थानबाट, भिलवाडाबाट, जयपुरबाट र उत्तर प्रदेशबाट, त्यसै गरी चाहिँ जेएनकेबाट पनि हामीलाई चियाइरहनु भएको छ, गोवाबाट र सुरतबाट पनि हामीलाई हेर्नु भएको छ भने कमेन्ट गर्नुहोला। तपाईँहरू समस्यामा हुनुहुन्छ, लकडाउन छ नेपालमा पनि, इन्डियामा पनि लकडाउन छ, विश्वभरि लकडाउन छ। कोरोनाले गर्दाखेरि हजारौँको सङ्ख्यामा दैनिक रूपमा चाहिँ मृत्यु भइरहेको छ। यो दुःखद घडीमा चाहिँ हामी भने तपाईँहरूलाई चाहिँ गीत सङ्गीतको यो एकदमै मिठास तरिकाले चाहिँ गीत सङ्गीतको पाटोबाट साङ्गीतिक रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट गराउने प्रयास गरिरहेका छौँ। पूजाले फेरि पनि गीतै राख्छिन् क्यारे।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ नोट, तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
दर्शक महानुभावहरू, हामी छौँ यतिखेर पुजा देवकोटाको घरमा छौँ। लम्की बजारबाट चाहिँ उत्तरतर्फ रहेको छ पुजा देवकोटाको घर। पुजा देवकोटाले थुप्रै गीत गाइसक्नु भएको छ। बाल गायिका पुजा देवकोटाको साथमा छौँ हामी यतिखेर। घरको बाहिरी आँगनमा छौँ, दलानमा छौँ र हाम्रो टिममा चाहिँ, जुम्बो टिममा चाहिँ 4-5 जना अरू साथीहरू पनि हुनुहुन्छ। मनिषा, सरस्वती, त्यसै गरी चाहिँ रमिता होइन, समीक्षा र चाहिँ पुजा देवकोटा। पुजा देवकोटाले थुप्रै गीत गाइसक्नु भएको छ। हामी श्रृङ्खलाको अन्त्यतिर छौँ। अन्तिममा चाहिँ एउटा मिठो गीत पूजा।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 बजाइदेऊ न मादल।
अन्त्यमा के भन्न चाहनुहुन्छ? मिठो गीत पनि गाउनुहुन्छ, घरमा चाहिँ मम्मीलाई पनि सघाउनुहुन्छ, साथीहरूलाई पनि एकदम साथ दिनुहुन्छ, कुराकानी गर्नुहुन्छ, सहयोग पनि गर्नुहुन्छ। लाखौँ दर्शकहरूले हामीलाई देशको हरेक कुना कन्द्राबाट, विश्वको हरेक क्षेत्रबाट, हरेक ठाउँबाट चियाइरहनु भएको छ। के भन्न चाहनुहुन्छ पूजाजी?
देश विदेशमा रहनुभएका सबै आमा बुवा, अङ्कल आन्टी सबैलाई म कोरोना भाइरस आएको छ भन्न चाहन्छु र सुरक्षित रहनुहोला भन्न चाहन्छु। र यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
के भन्न चाहनुहुन्छ रमिताजी? हाँसेर चाहिँ बिदा गर्न चाहनुहुन्छ हो? सबै स्वस्थ रहनुहोला भन्नु खोज्नु भएको हो। हामीले कुराकानी गऱ्यौँ भाइरल बाल गायिका पुजा देवकोटासँग। पुजा देवकोटाको घरमा पुग्यौँ। यस्तो लकडाउनको बेलामा पनि रिस्क मोलेर हामी पुग्यौँ। कुराकानी कस्तो लाग्छ?
कुराकानी कस्तो लाग्यो, कुराकानी कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट गर्नुहोला। बारम्बार हामीले कुरा दोहोऱ्यायौँ, टेरायौँ। आजको श्रृङ्खलाबाट क्यामेरातर्फ दीपक शाहजीलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विष्ट बिदा लिन्छु। नमस्ते।